ताजा अपडेट च्यानलमा आज हामी डिलीराज पाण्डेसँग छौँ। डिलीराज पाण्डेसँग आज हामीले समसामयिक विषयमा कुराकानी गर्नेछौँ। डिलीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
समसामयिक विषयमा कुराकानी गर्नुपर्दा वर्तमान राजनीति एकदमै तरल अवस्थामा छ। यति बेला चाहिँ प्रतिनिधि सभा विघटन भएको अवस्था छ। के भन्नुहुन्छ यहाँले, कसरी हेर्नु भएको छ यसलाई?
म के भन्छु भनेपछि हाम्रा देशका राजनीतिक दलहरू, मैले नि हाम्रा देशका राजनीतिक दलहरूलाई दल नभनेर मैले हाम्रो देशका राजनीतिक दलहरूलाई मादल भन्छु। कहिले चिनकोले आएर नचाउँछ त्यही तालमा नाच्छन्, कहिले इन्डियाकोले आएर बजाउँछ त्यही सुर तालमा नाच्छन्। अब भन्नुहोस्, मैले हाम्रो देशका राजनीतिक दलहरूलाई दल भनौँ कि मादल भनौँ?
अहिलेको अवस्था मादल जस्तै छ र अब सङ्घीयता अलिकति नेताहरूलाई घाँडो हुन थालेको छ। सङ्घीयता चाहिँ चाहिँदैन, अब केपी ओलीले सङ्घीयता खारेज गर्नुपर्छ भनेर हिजो भर्खरै एकजना सभासदले भन्नुभएको छ। तपाईँको विचारमा सङ्घीयता अब चाहिन्छ कि चाहिन्न? केपी ओलीले अब के गर्नु पर्ला, कस्तो लाग्छ?
सङ्घीयता हामीलाई चाहिएकै होइन नि। 62-63को आन्दोलनमा सङ्घीयता र धर्मनिरपेक्षता भनेर कहिले कहाँ कहिले नारा लगायो र? नारै लगाएको थिएन। यदि नारा लगाइन्थ्यो भनेपछि पब्लिक सडकमा आउन थियो, जनतालाई आँखामा छारो हालियो। 62-63को आन्दोलनमा सङ्घीयता र धर्मनिरपेक्ष पछाडि घुसाइयो, यो आवश्यकता थिएन। अहिले सभासदहरूले बोल्नुभयो, हामी जनताबाट पहिले नै बोलिरहेको थियौँ, अहिले उहाँहरू बोल्नुभयो। अर्को कुरो हेर्नुहोस्, सङ्घीयता कति घाँडो छ भन्ने कुरो सडक हेर्नुहोस्, सडकमा खाल्टा खुल्टी छन्, त्यसमा रातो माटो लगाएर भरिन्छ। किनकि अब नेताहरू धेरै पाल्नु पर्यो, नेताहरू धेरै पाल्दाखेरि यो सङ्घीयताले गर्दा धेरै नेताहरू बढे, उहाँहरूको तलब खर्च भत्ता खुवाउँदा खुवाउँदा देश सकियो, देशमा पैसा सिद्धियो, अनि रातो माटो हाल्नु भएको छ, काम चलाउनु भएको छ। यही हो सङ्घीयता घाँडो हो। केपी ओलीजीले संसद विघटन गर्नुभयो। अब चर्चा के आइरहेछ भनेपछि सङ्घीयता खारेज गर्नुहुन्छ, बेस्ट अफ लक, सङ्घीयता खारेज गर्नुहोस् केपी ओलीजी। हामी जनताहरूको माग नै सङ्घीयता खारेज गर्नु हो। सङ्घीयता घाँडो हो, काम पनि छैन, आवश्यक नभए चिज राख्नु ठिक छैन, खारेज गर्नुपर्छ, गर्नुहोस्।
यत्रो जनताको बलिदानीबाट आएको, कति जनताहरू मरेर ल्याएको सङ्घीयता त्यसै मास्न पाइन्न भन्ने पनि त छन् नि।
सङ्घीयता मार्न पाइन्न भने त काम पनि त छैन नि। ल, मैले 20 किलोको वेट बोक्न सक्छु भने मेरो घरमा चामल सिद्धियो, 20 किलोको वेट मैले बोक्न सक्छु, तर मलाई 40 किलो बोकाइदिनुहोस्, मैले बोक्न सक्छु र? आवश्यक भए पनि मैले बोक्न सक्दैन नि, त्यही भएर काम छैन यसको।
यहाँ धर्मनिरपेक्षता पनि कुरा गर्नुभयो, अब के नेपाललाई हिन्दू राज्य बनाउने भन्न खोज्नु भयो?
ल हेर्नुहोस्, विभिन्न विदेशमा हेर्नुहोस्, मुस्लिम कन्ट्री भएको ठाउँमा त्यहाँ के धर्मनिरपेक्ष छ? त्यहाँ विकास भएको छैन र? त्यहाँ विकास भएको छ नि। धर्मनिरपेक्षता भनेको इन्डिया र नेपालमा मात्रै हो। यदि हिन्दू राज्यभित्र पनि विभिन्न धर्महरूले आफ्नो धार्मिक स्वतन्त्रता पाउनु भएकै थियो, अब राख्दा नि पाउनुहुन्छ। यदि नेपालमा पशुपतिनाथको मन्दिर चर्चा छ विश्वभरि भनेपछि हिन्दू राष्ट्र नेपाल हो बनाउन कसले किन रोक्यो त? आखिर त्यो गर्दा कतै अवरोध हुन्न नि। राख्दा के फरक पर्यो? राख्दा ठिक
के यहाँको विचारमा अब के हिन्दू राज्य र सङ्घीयता खारिज गर्लान् त केपी ओलीले?
गर्नुपर्छ, जनताहरूको माग हो, गर्नुपर्छ, गरेकै हुनुपर्छ, कामै छैन यसको। सङ्घीयताले देश लथालिङ्ग भयो, देख्नुभयो, भत्ताभुङ्ग छ। अनि धर्म हिन्दू राष्ट्र भनेर राख्दा पनि केही असर गर्दैन। आखिर पहिला हिन्दू धर्म थियो, सबै धर्मको मान्यता पाइरहनु भएको थियो, गरिरहनु भएको थियो। भनेपछि अब झन् हिन्दू राष्ट्र राखे भने सबै धर्महरूले स्थान पाउनुहुन्छ। देख्नुहोस्, विभिन्न धर्मका व्यक्तिहरू बोल्नु भएको छ, हिन्दू राष्ट्र हुँदा हामी स्वतन्त्र थियौँ, अहिले बरु छैनौँ भनेर भन्नुहुन्छ नि। त्यही भएर हिन्दू राष्ट्र राख्दा केही फरक पर्दैन, सङ्घीयता नेपालमा कामै छैन।
अहिले प्रधानमन्त्रीले जे गर्नुभएको छ त्यो ठिकै गर्नुभएको छ भन्ने लागेको छ यहाँलाई?
अब संसद विघटन गर्नुभयो, अब ठिक र बेठिक अदालतले छुट्याउँछ। हाम्रो विचारमा सूचना आएको आधारमा जुन यो सङ्घीयता खारेज गरेर लाग्नु भएको छ भन्ने भएको छ, त्यो हामीलाई एकदम बेस्ट छ, राम्रो छ, सबै जनताको वाह वाह पाउनु भएको छ उहाँले, एकदम राम्रो हो। सङ्घीयताको काम पनि छैन।
गर्नु होला त सङ्घीयता खारिज?
गर्नुपर्छ, गर्नुपर्छ, उहाँले गर्नुपर्छ, यो ठिक हो, एकदम बेस्ट हो।
तपाईँलाई के लाग्छ, गर्नु होला कि नगर्नु होला?
गर्नुपर्छ, गर्नुपर्छ। मेरो तर्फबाट त पहिले नै गर्नुपर्ने थियो, तर अहिले आयो आवाज, तर एकदम ठिक छ, गर्नुपर्छ, गर्नुहोस्, जनताहरूको साथ छ। उहाँले गर्न लाग्नुभयो भन्दा बित्तिकै फेसबुकका विभिन्न कमेन्ट हेर्नुहोस्, हजारौँ लाखौँको सङ्ख्यामा वाह वाह ठिक छ भेरी गुड भन्ने भएको छ। भनेपछि साँच्चीकै यो सङघियता खारेज गर्यो भने वाह वाह हुन्छ, कामै छैन।
उहाँले सङघियता खारिज गर्नुभयो र चुनावमा आउनुभयो भने जित्नु होला त?
पक्का जित्नुहुन्छ, पक्का जित्नुहुन्छ। जब यो सङघियता पनि चिज कामै छैन कि नेपालमा। एउटा बिहार, इन्डियाको एउटा बिहार प्रान्त जस्तो देशलाई 7वटा प्रदेशमा बाँड्दा केही काम छ? देख्नु भएको छ? 601बाट 884 सभासद पुग्नुभयो। त्यसमा पनि उहाँहरूका विभिन्न मान्छेहरू कति पुग्नु लाग्यो। देशले उहाँहरूलाई थेग्न सक्दैन। विकास निर्माण कता हो र? विकास निर्माण लथालिङ्ग। त्यही भएर यो काम छैन, नराख्दा उचित।
सङघियता खारेज गर्यो भने कसरी होला त विकास फेरि?
ल अहिले विकास देख्नु भएको छ र? सङघियताले कहाँ विकास गरेको छ? ल हेर्नुहोस्, के देख्नु भएको छ विकास? विकास गर्ने ठाउँमा विकास हुन्छ। राजाले विकास नगरे हो। पूर्व पश्चिम महेन्द्र राजमार्ग बनाए राजाले, देख्नुभयो? पहाडी भेगमा विभिन्न ठाउँमा गर्नु छ। सुर्खेत रोड पहिले नै बन्या हो। अहिले त देख्नु भएको छ, अहिलेको सङघियताले आइसकेपछि त प्लटिङका बाटो बने, बाँकी नै के बनेर सबै धुलो हुने बाटो बने, खाल्टाखुल्टी बने। त्यही त छैन। के देख्नु भएको छ विकास?
अब राजाले बाटो बनायो भनेपछि यहाँले राजा पनि आउनुपर्छ भन्न खोज्नु भयो?
राजालाई पनि ठाउँ दिनुपर्छ। राजा पनि देशको नागरिक हो नि, नेपाल नागरिक हो नि। त्यो भने यो 62-63को आन्दोलनमा मैले सुने अनुसार सेरेमोनियल किङ राख्ने सम्झौता भए हो भने हल्ला चाहिँ मैले सुनेको। यदि राजा आम नागरिक छ भनेपछि उसले पनि के बिग्रियो र? राजाले नि विकास गरेकै हो नि। अब यदि राजा आयो भने सुधारिएको राज संस्था आउँछ, विकास त्यसले पनि गर्छ नि होइन?
जे होस्, यहाँको विचारमा चाहिँ राजतन्त्र पनि आउन पर्यो, सङघियता खारेजी हुन पर्यो र हिन्दू राष्ट्र घोषणा भयो भने देशको विकास हुन्छ।
हुन्छ हुन्छ हुन्छ। अरब कन्ट्रीतिर मुस्लिम कन्ट्री छ, हामी नेपाली गएर किन त्यहाँ काम गर्नु पर्यो त? धनी छ नि त्यो मुस्लिम कन्ट्री हो, धनी छ, उसले मुस्लिम कन्ट्री हो भनेर हाम्रो देशका मान्छेले पनि भन्नुहुन्छ, उहाँ पनि मुस्लिम कन्ट्री भने सबैलाई थाहा छ। विकास त भएको छ नि। हामीले के हिन्दू राष्ट्र भएर विकास नहुने हुन्छ र?
जस्तो हाम्रो देशका नेताहरूलाई हेर्दाखेरि, हाम्रो देशको यो परिवेश हेर्दाखेरि यो हाम्रो विकास नहुनुमा के कारण होला जस्तो लाग्छ यहाँलाई?
नेताहरूले सही ढङ्गले काम नगर्नु एक नम्बर। दुई नम्बरको 6-6 महिना वर्ष वर्ष दिनमा 1-2 वर्षमा राजनीति चेन्ज हुनु भनेपछि व्यवस्था चेन्ज हुनु। जसरी अहिले 5 वर्षको लागि म्यान्डेट दिएर हामीले जिताएका थियौँ, उहाँहरूलाई 5 वर्ष काम गर्न दिएको भएपछि 5 वर्ष काम गरेर दिने, काम गरेको थिएन भनेपछि बल्ल औँला ठडाउने ठाउँ हुन्थ्यो। अब 2-2.5 वर्ष 3 वर्षमै परिवर्तन हुन लाग्यो भनेपछि अब केही विकास गर्यो, केही विकासमा गर्ने, विकास गर्नु भन्दा भन्दै लगभग लगभग सिद्धियो यो
हामीले गलत मान्छे पठायौँ कि चुनेर?
होइन। जति राम्रो दुधले धोया मान्छे पठाए पनि माथि भएपछि त्यही नै खेल हो। विभिन्न गुटभित्र भेला हुन्छन्, एउटाले अर्कोलाई गर्दैन, अर्कोले अर्कोले गरेन भन्छ, अनि कुर्सी मोह बढ्छ। देश मोह होइन, कुर्सी मोह बढेर खेल बिग्रियो यो। सबै कुर्सी मोह खेल हो यो।
अब के गर्यो भने नेताहरूले के गर्यो भने विकास हुन्छ त?
नेताहरूले आफ्नो मनदेखि म नेपाल बनाउने हो, नेपाल बनाउनु पर्छ, विश्वलाई चिनाउनु पर्छ भनेर मनैदेखि लाग्यो भनेपछि बल्ल विकास हुन्छ, नत्र हुन्न।
दिल्लीजी, हामी लास्टमा छौँ र लास्टमा हामी यही सङघीयताका विषयमा कुराकानी गरौँ। एउटा सुझाव, यहाँको व्यक्तिगत सुझाव हाम्रो प्रधानमन्त्रीलाई के छ सङघीयताको, धर्मनिरपेक्षताको यी विविध विषयमा सर्टकटमा के सल्लाह दिनुहुन्छ यहाँले?
सर्टकटमा सङघियता काम छैन, मन्त्रीज्यू खारेज गरिदिनुहोस्, यो कामै छैन। अनि धर्मनिरपेक्षमा नि, धर्मनिरपेक्ष आएर अहिलेसम्म के भएको थियो र पहिला हिन्दू राष्ट्रमा के भएको थियो, योभन्दा हिन्दू राष्ट्र सबैको माग छ नि। हिन्दू राष्ट्र नेपाल विश्वले चिनाउने ठाउँ, हिन्दू देश कहाँ हो? नेपाल हो। गौतम बुद्धको देश, पशुपतिनाथको देश भनेर कहाँ चिनिन्छ? नेपाल चिनिन्छ नि। मक्का मदिना भनेर नेपालका मुस्लिम पनि मक्का मदिना जान्छन् नि, कसरी चिन्ने हो मक्का मदिना? त्यसै गरी हिन्दूहरूको देश नेपाल भनेर विदेशी पनि नेपालमा आउने ठाउँ बनाइदिनुहोस्, त्यो गर्नु पनि एकदम बेस्ट हुन्छ।
सङघियता खारेज गर्दा फेरि ठुलो आन्दोलन भएर प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्ने हुन्छ कि?
आन्दोलन त अहिले पनि त भइरहेछ नि, देख्नु सडकमा मान्छे अहिले पनि छन्। तपाईँ हामी सडकमा निस्क्यौँ, मास्क लगाएनौँ भने हामीले 100 रुपियाँ जरिमाना तिर्छौँ। हिजो आजको जुलुसमा हेर्नुहोस्, कसैले लगाएको छ कसैले लगाएको छैन, खै त्यहाँ जरिमाना तिरा? के त्यो भिडमा कोरोना आफै भाग्छ र? नयाँ कोरोना आयो ल हेर्नुहोस्, अहिले नयाँ कोरोना आएको छ भन्ने भएको छ नि। नयाँ कोरोना आइसकेपछि हामी अझ सावधान हुने ठाउँमा कसैले समर्थनमा जुलुस निकालेको छ, कसैले विरोधमा निकालेको छ। अनि यो जुलुस कोरोना भगाउन आएको जुलुस हो कि अब यो कसैको समर्थन कसैको विरोधमा आएको जुलुस हो यो?
जे होस्, अब यति बेला सङ्घीयता खारेज गरियो भने जनताहरूले केपी ओलीलाई बढी समर्थन गर्छन्, बरु रोडमा जाँदैनन्, समर्थन चाहिँ प्रधानमन्त्रीकै हुन्छ, उहाँलाई पनि फाइदा छ।
एकदम ताली हुन्छ, ताली ताली, देशभरि ताली बज्छ केपी ओलीको पक्षमा।
हस् दिल्लीजी, छोटो मिठो कुराकानीको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। केही मेरा कुरा राखिदिनु भएको धन्यवाद।